गजानन भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडोध्वज, मङ्गलं पुण्डरीकाक्ष सर्वमङ्गलमङ्गलम्। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहां धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सीताराम भगवान की जय, हनुमन्तलाल की जय। महादेवले भगवती महादेवीलाई प्रभुका अमृतहरू श्रवण गराउँदै हुनुहुन्छ। महादेवी रामका अगाध अमृतहरूको आस्वादन गरेर, श्रवण गराएर, श्रवण गरेर कहिल्यै पनि अघाइँदैन। किनभने मङ्गल भवन अमङ्गल हारी, द्रव उसु दशरथ अजीर बिहारी। मङ्गल भवन, प्रभुका नाम उच्चारण गर्ने बित्तिकै, गुणानुवाद श्रवण गर्ने बित्तिकै यो शरीरै मङ्गल भवन हुन्छ। यसलाई कसैले छोयो मात्रै भने करेन्ट लाग्छ। त्यसैले रामका भक्तहरू मलाई साह्रै प्यारो लाग्छ, विष्णुका भक्तहरू मलाई साह्रै प्यारो लाग्छ। यसैले म सर्वदा उनीहरूको गोठालो गरिरहन्छु, किनभने भगवानको माङ्गल्यमय गुणको आस्वादन गरेर ती प्रभुका जनहरू प्रभुमय भएर चम्किरहेका हुन्छन्, प्रभुमय भएर तेजिला भइरहेका हुन्छन्, बारम्बार वन्दनीय शोभनीय भएर सुशोभित बन्नुहुन्छ। यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवानका यी माङ्गल्यमय स्वरूपहरूको आस्वादन गरेर जनहरू रसिक शिरोमणि त्यागी योगी सन्त फकिरी खुसीले आनन्दले प्लवित हुने गर्दछ। जसरी पुराण अमृतादिहरू श्रवण गरेर रसिक जनहरू पागल हुने गर्दछन्, त्यसैले हजुरहरूले देखिबक्स्या छ पागल बाबा आश्रम। भगवानको भजन गर्ने जनहरूलाई पागल भनिदिन्छन्। पागल भइरे मीराबाई। त्यस्तै विशेष तद्रूप भएर भजन गर्ने जनहरूलाई यो पागल भएछ कि क्या हो, कामै लागेन हाम्रा लागि भनि नै दिन्छन्। तर पागल भएको होइन, धेरै जानेर तद्रूप भएको एकाकार ब्रह्ममा परमात्मामा लीन भएको मिलेको त्यो जीव हो। त्यस्ता प्राणीहरूको दर्शन पाउनु भनेको साक्षात् भगवान नारायण प्रभु रामको दर्शन पाएको हुन्छ। त्यसैले हे महादेवी, सर्वदा राम नामको जप गर्नुहोस्। हिमालयले पनि त्यही जप गर्नुहुन्छ, मेनकाले पनि त्यो जप गर्नुहुन्छ र हजुर पनि बारम्बार त्यो जप गरेर आनन्द लिनुहोस्। त्यसै बलको आधारले यो सारा सृष्टि मैले गर्दछु, यसको संहार गर्दछु। जसले प्रभु रामको भजन गर्छ त्यसलाई आनन्द प्रदान मैले गर्दछु। प्रभुले यसरी आज्ञा भएको छ। महादेवले आज्ञा भयो। भरत महाराजजीले सबैलाई यथोचित सम्मानपूर्वक प्रणाम गर्नुभयो। हनुमानले सबैलाई चिनाउनु भएको छ। प्रभु रामले भन्नुभयो, यी हनुमान हुन्, यी सुग्रीव हुन्, यी नल नील जाम्बवान, यी साह्रै शक्ति भएका बाँदरहरू हुन्। उनीहरूले बल, अगाध बलका कारणले त्यो अगाध समुद्रमा पुल बाँधेर राम नामको पुल बाँधे। त्यसैले राम नामको नदीमा कोही कोही नुहाउँछन्, राम नामको नदीमा कोही कोही नुहाउँछन्, ब्रह्मा नुहाउँछन् यहाँ विष्णु नुहाउँछन्, ब्रह्मा नुहाउँछन् यहाँ विष्णु नुहाउँछन्, बाँसुरी बजाउँदै कृष्ण नचाउँछन्, बाँसुरी बजाउँदै कृष्ण नचाउँछन्, राम नामको नदीमा कोही कोही नुहाउँछन्, नारद नुहाउँछन् यहाँ वीणा बजाउँछन्, राम नामको नदीमा सन्त नुहाउँछन्, राम नामको नदीमा भक्त नुहाउँछन्। अनि नाच्छन्, अनि खुसी भएर आनन्दले विह्वल भएर भगवान कृष्ण राम नामको गुण गाउनुहुन्छ, महारासको रच्नुहुन्छ, बंसी ध्वनि गरेर ब्रह्मनाद गर्नुहुन्छ। योगी सन्त महामुनिन्द्र जनहरू भगवान महादेवको जसले अनुसरण गर्नुहुन्छ उहाँहरू सर्वदा प्रभु रामका दिव्य भक्त हुनुहुन्छ। त्यसैले रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। त्यस्ता भगवान परमात्माको अमृत आस्वादन भइरहेको। सबैले राम नामको गान गर्दछन्। हनुमान सर्वदा राम नाम गाउँदछन् र त्यो रामलाई भेट्नका लागि धेरै समयसम्म अञ्जनी पुत्र हनुमान, वायु पुत्र हनुमान चिन्तन गरिरहनु भएको छ। र आज त्यही परमात्मासँग साक्षात् सेवा गर्नका लागि चाहिँ उहाँ नियुक्ति हुनुभयो। भगवानले सेवामा सबैलाई नियुक्ति गर्दैन, भगवानले सेवामा सबैलाई नियुक्ति गर्दैन सज्जनहरू। अनुग्रहाय भूतानम देहानम देहास्थित, जसलाई अनुग्रह गर्नु छ त्यो भक्त मात्रै प्रभुका सन्निधिमा प्रवेश गर्न सक्छन्, सेवामा प्रवेश गर्न सक्छन्। यसैले सेवा गर्न त्यति मन पनि लाग्दैन, किनभने सेवा ही परमो धर्मो उत्तम श्लोक दर्शन। त्यस्ता सेवक दास हनुमान हुनुहुन्छ। सुग्रीव त्यस्तै बाँदरहरूका राजा हुनुहुन्छ, बडो पराक्रमी शक्ति भएका। यी सबै मेरा प्यारा भक्तहरू हुन्। मेरा लागि भरत कोही पनि जीवहरू भिन्न छैन। यो संसार विश्व ब्रह्माण्डमा 84 लाख प्रकारका जीवहरू छन्। त्यसमा अग्रगण्य रूपमा मानिसको शरीरलाई मानिन्छ, मनुष्यको शरीरलाई मानिन्छ। देवताहरूले पनि मनुष्य हुन पाऊँ, पृथ्वीमा गएर भजन गाएर आनन्द, प्रकृतिको आनन्द लिँदै, प्रकृतिको छटाको मस्ती लिँदै तपस्या गर्न पाऊँ, मङ्गलमय प्रभुका गुण गाउन पाऊँ, कथा सुन्न पाऊँ भनेर मानिस हुनका लागि प्रार्थना गरिरहेका हुन्छन्। यो शरीर पाएर त कर्म गर्न पाइन्छ नि, मानव शरीर पाएर सेवा गर्न पाइन्छ, मङ्गलमय प्रभुलाई साक्षात्कार गर्न पाइन्छ भने यो मानव शरीर दुर्लभम मानुषम देहम देहीनाम क्षणभङ्गुरः। मानुष देह यो साह्रै दुर्लभले पाइन्छ, त्यसमा पनि प्रभुको शरणमा बुद्धि लागेको, विवेक लागेको जन बडो दुर्लभ हुन्छ। त्यस्ता परमात्मालाई भजन गर्न सक्ने बुद्धि, विवेक, विचारले ओतप्रोत भएको मानव हो। त्यसैले यी बाँदरहरू भएर के भयो र? सज्जन छन्, भगवानको भजन गर्छन्, नाम जप गर्दछन्, नाम नै उनीहरूको भवतरणी नौका हो। यो संसार पार गर्नका लागि सजिलो नौका नाम हो। त्यसैले गीताको 15 अध्यायमा भगवानले अर्जुनलाई भन्नुभएको छ, न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं ममः। ममैवांशो जीवलोके जीवभूत सनातनः मनषष्टि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। भगवानले आज्ञा अब प्रकृतिले आफूतिर तानिरहेको हुन्छ नि, तर शब्द ब्रह्म जसले जप गरिरहेको हुन्छ, शब्द ब्रह्मको जसले सहारा लिइरहेको हुन्छ अर्जुन, त्यो कहिल्यै पनि हार त्यसको हुँदैन। त्यसैको नौका चढेर अक्षर ब्रह्म परमात्मामा मिल्न जा सक्दछ। प्राणी शब्दको माध्यमद्वारा परमात्मासँग सार सोर गरेर आदान विचारहरूको आदान प्रदान गर्दछ, सारा सिद्धत्वहरू प्राप्त गर्दछ। त्यो मेरो धाममा केवल शब्द ब्रह्म मात्रै प्रवेश गर्दछ। यसैले हामीले शब्द बोल्दाखेरि छानेर बोल्नुपर्छ, जता पायो त्यतै शब्दको प्रयोजन गर्नु हुँदैन। किनभने शब्द भनेको वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मसु मनस्तव पादयोर्न। यी सबै मुखारविन्द परमात्माको भजन गर्नका लागि हो। आनन्दमय प्रभुका कथा सुन्नलाई कर्ण कान हो, ताली पड्काएर भगवानको भजन गर्न एवं सेवा गर्नका लागि यी हातहरू, पाउहरू प्रभुका तीर्थराजहरूमा, प्रभुका हरि मन्दिरहरूमा जानका लागि पाउहरू छन्। यसैले सही सलामत प्रकारले परमात्माको भजन हुनु पर्यो, सही सलामत प्रकारले ब्रह्मको चिन्तन हुनुपर्छ। भगवानकै माङ्गल्यमय वचन श्रवण गरेर भरत, भगवती वैदेही महारानी, सीता महारानी, लक्ष्मण, सुग्रीव सबै खुसी भए। विभीषण खुसीले नाच्न लाग्नुभयो। किन भन्दाखेरिमा यस्तो आनन्द रूप ब्रह्म परमात्मालाई छोडेर मेरा आफन्तहरूले नराम्रो बाटो रोजे, त्यही ब्रह्मानन्दलाई आज थु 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 गरेर वनवासी वनमा घुम्दै हिँड्ने, वनका अनेक प्रकारका लुगाहरू फाटेका लगाएर दुःख पाएर हिँड्ने त्यस्तो कातर एउटी श्रीमती हराइरे भनेर रुँदै क्वा क्वा गर्दै रुँदै हिँड्ने पनि त्यो राम हुन्छ? त्यो भगवान हुन सक्छ? हुन सक्दैन भनेर शक्तिले सम्पन्न भएको रावणले पनि यस्ता उल्टा कुराहरू गर्यो, उल्टो मतीहरू आएको छ। उस्तै उल्टो मतीका कारणले मेरा धेरै जनहरूले यो धरती छोडेर परमात्माको गतितिर गए। किनभने प्रभुले जसलाई निगाह गर्नुहुन्छ त्यसलाई मृत्यु गरे पनि त्यो जीव मोक्ष हुने गर्दछ। यसैले भगवानले आज्ञा भयो, साधि महाम त्वाम प्रपन्ना, जसरी होस् भगवानको भजन गर्नुहोस्। भजोवती यसैव धातु सेवायाम परिकीर्तितम तस्मात् सेव बुधै प्रोक्तः भक्ति साधन भूयसी। उच्च कोटिको भक्ति साधनद्वारा भगवानलाई सजिलै प्राप्त गर्न सकिँदछ। भरत महाराजजीले बडो कठोर तपस्या गर्नुभयो, परमात्मालाई प्राप्त गर्नुभयो। लाभा लस्करका साथमा प्रभु रामलाई सुसज्जित विमानमा सीताराम प्रभुको चाहिँ उद्घोष गर्दै भरत महाराजजी अयोध्यावासीहरू टाढैसम्म तोरणहरूले धुमधाम अयोध्या सिँगारिएको छ। अयोध्यापुरी सारा प्रकारद्वारा सिँगारिएको छ, हेर्न लायक देखिन्छ। टाढासम्म तोरणहरू, फुलहरू, अनेक प्रकारका रङ्गी चङ्गी पुष्पादि गुच्छाहरूले सजी सजाउ भएको छ। लामबद्ध अयोध्यापुरवासीहरू हातमा गुच्छा लिएर प्रभुको सम्मानका लागि, स्वागतका लागि बसेका छन्। सबैले हाम्रा अयोध्याका आनन्द स्वरूप ज्योति रूप ब्रह्म आउँदै हुनुहुन्छ। हाम्रा ज्योति, हाम्रा आनन्दका बिन्दु घनीभूत तत्त्व त्यो राम आउँदै हुनुहुन्छ। नजाने दुष्टका कारणले गर्दा, दुष्ट कैकेयीले गर्दा प्रभु वनवास जानु पर्यो। हाम्रो मुटु छ्या छ्या पार्दै त्यो परमात्मा हामीलाई छोडेर जानुभयो। यसैले अहङ्कारले, कौटिल्य भावनाले भएको सुन्दरता, भएको शक्ति, भएको भक्ति हामीबाट पनि हटेर जान सक्छ। हामीले सावधान भएर आफू सकेको दिव्यतालाई बचाएर राख्नुपर्दछ। सिद्धत्व प्राप्त भयो, धन प्राप्त भयो, मङ्गल्यमय प्रभुका गुणानुवादहरू श्रवण गर्ने सौभाग्य प्राप्त भयो भने त्यो सधैँ पाइन्छ भन्ने छैन। पाइएको समयमा त्यसलाई प्राशन गरिहाल्नु पर्दछ। त्यो शुभ समयलाई आफूले स्वीकार गरिहाल्नु पर्दछ। यो मानवहरूको, भक्तहरूको र जीव मात्रको जित हुनेछ। अयोध्या सिँगारिएको छ। भरत महाराजजी आउनुभयो, एउटा विमानमा उहाँ पनि राज गर्नुभएको छ। हनुमान, नल, नील, जाम्बवान चारैतिरबाट घेरेर आफ्ना हतियारहरू सहित प्रभुलाई रखवाली गर्दै आइरहेका छन्। कस्तो होला अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका भनेर बताइएको छ। पुरी द्वारवती चैव सप्तैते मोक्ष द्वारिका। भगवान कृष्ण अन्तिमले जुन राज्य गरेको द्वारिका छ नि, यो द्वारिकामा गएर दर्शन नगरेसम्म जीवको पुण्य हुँदैन, मोक्ष हुँदैन भनेको छ। त्यसैले यी सप्त द्वारिकाहरू छन्, सप्तपुरीहरू छन्। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी द्वारवती चैव सप्तैते मोक्ष द्वारिका। त्यसमा अयोध्यापुरी पहिलो पर्छ। यो अयोध्यापुरी प्रभु रघुनन्दन प्रभु रामले बाल लीला गरिबक्सेको, बडा बडा सज्जन योगी महापुरुषहरूले तपस्या गरेर प्रभुको लागि साक्षात्कार गर्नुभएको यो पावन्यमय पुरी आज पनि हाम्रा अगाडि दर्शनीय छ, वन्दनीय छ, शोभनीय भइरहेको देखिन्छ। सबै जनहरू गएर मतमस्तक भएर सरजुमा स्नान गरिकन कनक भवनको प्रभुको शोभाको दर्शन गर्दछन् र आनन्द लिएर दुःख बिसाएर खुसी हुँदै आफ्ना घर गृहस्थीमा फर्किनुहुन्छ। यो प्राणीहरूले गर्नै पर्ने कर्तव्य हो। अयोध्या सिँगारिएको छ। महादेवले आज्ञा भो, भरत महाराजका आज्ञाले सारा सेनाहरू, सेनाध्यक्ष सबैले प्रभुको स्वागतका लागि टाढैसम्म पाल्कीहरू, बाजा गाजा, प्रणव, नर्तकीहरू सारा लिएर सजधज भएका छन्। प्रभु आउँदै हुनुहुन्छ। धेरै टाढासम्म अयोध्याका सुरक्षा निकायहरू गएका छन्। सबैले आनन्दपूर्वकले आज प्रभु राम आउँदै हुनुहुन्छ। अयोध्यामा आनन्द झकी झकाउ आनन्द बेहुली झैँ सिगारिएको छ अयोध्यापुरी। त्यो अयोध्यापुरीमा जब प्रभु प्रवेश गर्नुभयो, भगवान महादेवले आज्ञा भयो, भवानी यसपछिको आनन्दको वर्णन के गरौँ? सारा जनहरूको हृदयमा अघिको दुःखको बिलौना छ नि, सबै सक्यो, आनन्द त प्राप्त भयो। अब खुसीले रुन लागे। अघि दुःखले रोइरहेका थिए, अब खुसीका आँसु पनि झर्न लागे। भक्तहरू दुईचोटि मानिसहरू रोइरहेको हुन्छ नि, एउटा सुखले रुन्छ, एउटा दुःखले रुन्छ। सुख धेरै भयो भने थाम्न नसकेर गदगद भएर रुँदछ। योगी सन्त महामुनिन्द्र जनहरू भगवानका गुणानुवाद गर्दै रोदन क्रन्दन गर्नुहुन्छ, किनभने चारैतिर परमात्माको दर्शन भइरहेको हुन्छ। पूर्व पश्चिम उत्तर दक्षिण जता हेरे पनि आफूले एजन गरिएका परमात्माको दर्शन भएको हुन्छ। अनि प्रभुले अनेक प्रकारका वाणीहरू बोलिरहनु भएको हुन्छ। त्यस्ता भगवान परमात्माका दिव्यमय अमृतहरूको आख्यान हामी श्रवण गरिरहेका छौँ। अनि ती योगी जनहरू, सन्त महामुनिन्द्र जनहरू परमात्माको असीम आनन्द अनुकम्पा भएको देखेर त्यो आनन्द थाम्न नसकेर खुसीका आँसु झार्नुहुन्छ, खुसीका आँसु झार्नुहुन्छ। प्रभुका अमृतहरू वाचन गर्दा गर्दै भकान छुटेर आउँछ। कसैको लेनदेन छैन, क्रय विक्रय छैन। एकाकार परमात्मा र भक्त र भगवानको बीच परमात्मासँगको साइन छ त्यहाँ जोडिएको। ऊ प्राप्त हुनु, ऊ खुसी हुनु, राम्रो हुनु नै सर्वोपरि धन हो र प्राणीहरूले यो उपलब्धि गर्नुपर्ने माङ्गल्यमय स्वभाव हो। भवानी भगवानले आज्ञा भयो, आहा, सारा अयोध्यावासीहरू रानीहरू पनि लिन भनेर प्रभु रामलाई लिन टाढैसम्म जानुभयो। कौशल्या, कैकेयी, सुमित्रा गइन् र टाढैसम्म वन्दन गर्न बाबु हामीले जानेनौँ, हामीलाई माफ देऊ, तिमी हाम्रा मुटु भएर पनि अहङ्कारका कारणले मैले वनवास पठाएँ, मेरो आँखाको नानी आज आयो, ज्योति आयो भनेर कौशल्या महारानीले बारम्बार प्रभु रघुनन्दन प्रभु रामलाई आलिङ्गन गर्नुभएको छ। वास्तवमा सच्चिदानन्द आनन्द घन प्रभु को आज उहाँहरूले यति नजिकबाट दर्शन गर्न पाउनु, आफ्ना पुत्रको सुख प्रभुले प्रदान गर्नु, यो विशेष कारण छ यसमा। कैकेयीले माफ माग्नुभयो, मैले अहङ्कारका कारणले पतिदेव पनि आफ्नो गतितिर जानुभयो, मेरो अहङ्कारका कारणले प्रभु राम मलाई मेरो मुख नहेर्नु, मतिर नआउनु, म दुष्टिनी हुँ, म पापिनी हुँ, मतिर नहेर्नु, मलाई नहेर्नु, म हेर्न लायक छैन भनेर रोदन क्रन्दन गर्दै उल्टो दिशातिर भाग्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, कैकेयी माता हजुरको आशीर्वचनले यति ठुलो फल मिल्यो, हेर्नुहोस्, हेरिबक्सियोस् त यी सब जनहरू मेरा पछाडि जो आइरहनु भएको छ नि, हजुरको कृपाले आउनु भएको। हजुरले यदि कृपा गर्नुहुन्न थियो भने रावणले सापलाई सधैँ दुःख दिएर राख्दथ्यो, मारिचीले सधैँ दुःख दिएर राख्दथ्यो, जटायुको उद्धार कसले गर्दथ्यो, कबन्ध उद्धार कसले गर्दथ्यो?
सम्पातीलाई त्यो मोक्ष कसरी मिल्न थियो शुभ समाचारहरूले बताउन नपाएको भए आमा। त्यसो हुनाले हजुरको आशीर्वचनले मलाई जे मिलो त्यो सर्वदा सफल भएको छ। आमा, हजुरको आज्ञा थियो 14 वर्ष वनवास बसोस् यो राम भनेर आज्ञा भएको थियो। त्यो आज्ञा शिरोधार्य गरेर पितृ मातृ वत्सल रघुनन्दन प्रभु रामले आज्ञा हुन्छ, मैले त्यो समय व्यतीत गरिसकेँ। हजुरलाई म बारम्बार वन्दन गर्दछु कि हजुरका आज्ञाले म आज सफलको शिखरमा पुगेँ। त्यसैले कसैले दुःख दिन चाहन्छ भने त्यो दुःखबाट सुखको सिन्धुतिर कुद्न सकिन्छ, दुःख कहिल्यै पनि हुँदैन। त्यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। प्रभु रामले आज्ञा भो, हजुरलाई म बारम्बार वन्दन गर्दछु आमा। च्याप्प समातेर कैकेयी मातालाई अङ्कमाल गर्नुभयो, अश्रुपूरित हुनुभयो प्रभु राम। लक्ष्मणलाई भन्नुहुन्छ, यिनी कौटिल्य होइनन्, अरूले कौटिल्य भन्ठाने, तर म मेरी आमाभन्दा पनि पहिले मलाई शिक्षाप्रद शिक्षा दिनुहुने, मलाई यी सारा योगेश्वरहरूको कल्याण गर्नका लागि, राक्षसहरूको वध गर्नका लागि कुनै कुनै एउटा आशीर्वचन त चाहिन्थ्यो नि। अनि आमाको आशीर्वचन मिल्यो, मैले गएर सबैलाई वध गरेर आएँ, ऋषि मुनिहरूलाई अभय दिएर आएँ। दशानन लङ्का विजयी रावणको परम गति प्राप्त भयो, कुम्भकर्णको मृत्यु भयो, विभीषण यी भक्त भएर लङ्काको राजा भए। को भक्त रहेछ, को अभक्त रहेछ, को ज्ञानी रहेछ, को अज्ञानी रहेछ, त्यो दुःखैको बेलामा थाहा पाइन्छ नि आमा। हजुरले त्यो मलाई यदि वनवास नपठाइबक्सेको भए एकान्तमा बस्ने सौभाग्य कहाँ मिल्थ्यो र? गुरु सन्त महामुनिन्द्रहरूसँग कहाँ बस्न उहाँहरूको अनुसन्धान गर्न पाइन्थ्यो र? फेरि आमा, पहिलेदेखि नै उहाँहरूले धेरै दर्शनको अभिलाषा गरिबक्सेको थियो नि, त्यो दर्शनको अभिलाषा गरेर जप तप यज्ञ होम होमादिमा जङ्गलका गुफाहरूमा बसिरहेको अवस्थामा राक्षसहरूले आएर अचानक त्यो योगीहरूलाई खाइदिन्थे, प्राणान्त हुन्थे। त्यो पीर मलाई भइरहँदथ्यो। तर आज मैले ती सबैलाई परमात्माको गतिमा पठाइदिइसकेको छु, ती सबै मरिसकेका छन्। अब धर्मको जय भयो, अयोध्याको जय भयो, लङ्कापुरीको जय भयो, प्राणी मात्रको जय भयो। सर्वदा आमा हजुरको यो आशीर्वचनले रामको कीर्ति अखण्ड फैलाइदिनु भएको छ। हजुरलाई धन्यवाद छ। बल्ल आफ्नी जन्मदात्री आमा कौशल्यालाई गएर दण्डवत प्रणाम गर्नुभयो। कौशल्या महारानीलाई दण्डवत प्रणाम गर्नुभयो र कान्छी रानी सुमित्रालाई पनि गएर वन्दन गर्नुभयो। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। गौरी शङ्कर भगवान की जय, सीताराम भगवान की जय, लक्ष्मी नारायण भगवान की जय, जय जय श्री राधे श्याम।